हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। म प्रेमबहादुर साउ, तपाईँको हरपलको साथी। आज हामी तपाईँहरू माझ चाहिँ एउटा नयाँ भ्लग लिएर आउँदैछु होइन। त्यसैले आज हामी गाउँमा धान काट्न जाँदैछु। हाम्रो यहाँ धान पाकिसकेको छ, हेर्नु त, यहाँ पुरै म भएको यता माथिसम्म सबै धानै धान छ, यता छ, ऊ पर पनि छ। त्यसैले आज हामी धान काट्न जाँदैछु। अनि त्यो धान चाहिँ हामी कसरी चुट्छु अनि यसलाई कसरी के गर्छु, कसरी चाहिँ राख्छु भन्ने विषयमा हामी एउटा ब्लग बनाइरहेका छौँ। अनि त्यो ब्लग अन्तिमसम्म हेर्नु होला है त। अहिले म बाटोमा हिँडिरहेको छु यता। अनि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो प्रलापजी नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। अनि मभन्दा अगाडि चाहिँ को जाँदैछन् त है, यता हेर्नुहोस् त। आमामामा, ल हेर्नु धान, ऊ त्यो झुमरो भन्छ होइन, यता झुमरो हेर्नु त, यसको पनि भात पकाएर खान्छ नि। ऊ त्यहाँ मेरो मम्मी भान्जीहरू आउनु भएको छ। ऊ यो मेरो धान हो यताको, यता हाम्रो धान हो यो। मैले हेर्नु है धान कति कति ठुलो धान छ। अब धानको अवस्था यसपालि यस्तो छ, कस्तो छ भन्दाखेरि यो जति पाके यस्तो देखिराख्नु भएको छ त्यो सबै काट्नु छ। हेर्नु त, अब यसपालि धानमा लास्टै गाह्रो छ। यसपालि धान जिरो, गाह्रो धान केही पनि छैन। कृषकहरूले लास्टै तनावपूर्ण वातावरण सिर्जना गरिराखेका छन् अहिले। किन भन्दाखेरि जति मिहिनेत गरिराख्नु भएको छ नि त्यो मिहिनेत अनुसारको फल छैन के। कम्तीमा एक कट्टा धान हुनको लागि चाहिँ कम्तीमा हाम्रो मिहिनेत कति गएको छ भन्ने कुरामा चाहिँ भर पर्छ कि। त्यसैले त्यो कुराहरू गर्ने हो भने हामीले खेतीपाती नगर्दा पनि हुन्छ। ल हेर्नु, उता पुरा खाली छ। उता के हो कालो कालो धानको बिचमा के छ यो? भालु बसिरह, यता भैँसी दुलिरहेछ। अब मुढाइ गर्ने भनेको पुरै बादल बादल। आज अहिलेसम्म 7 बजीसम्म लाइट छँदैछ त आज त। के हो यो? भालु, अनि भालु खोज्नु यहाँ। हेलो, हामी धान रोप्छौँ कि काट्छौँ? भान्जा, धान काट्छौँ कि रोप्छौँ? यस्तो छ हाम्रो भान्जी छन्। यो तकडाहरू खेर्दैछु, तकडाहरू। ओके, अब यसलाई के भन्छ तपाईँको भाषामा? यसको हाम्रो भाषामा काँक्रा भन्छ यसलाई। काँक्रा, काँक्रा हो कि ताँक्रा हो? I am confuse. ताँक्रा भन्छन्। तपाईँको गाउँतिर के भन्छ यसलाई चाहिँ? यसो मुढाइ गर्दाखेरि साइडमा लगाउने होइन। यहाँ मेरो मम्मीले आमामामा हेर्नु त खेतमा कसरी कटिङ गरिराख्नु भएको छ। हो, अब हामी गडेनमा पुगिसकेका छौँ। यही यो एउटा धान थियो, एउटा ऊ पर दुईवटा छ। हामी आज यसकै घाम धुलाई गर्दैछु, यसको घाम धुलाई। आमामा, यता पछाडि कुहिरो कुहिरो छ हेर्नु त। अब यस्तो कुहिरोमा हुन्छ कि हुँदैन? आमामामामा, ऊ मेरो मम्मीले ऊ पनि काटिरहेको रहेछ।
यो चाहिँ धान चुट्नुभन्दा अगाडि चाहिँ धान खेर जान्छ भनेर चाहिँ साइडमा बाढी लगाउँदैछु।
मलाई यो
हाम्रो भाषामा बाढी भन्छ, तपाईँ के भन्नुहुन्छ? यता मेरो छोरी पनि छ। अनि हेर्नु त, अब यता ढुङ्गामा चुट्छौँ हामी।
नला नरो नरो।
ल भान्जीले बाँधिराख्नु भएको छ। ल हेर्नु, ल हेर्नु, ढुङ्गामा चुट्ने गरिन्छ यो धानलाई चाहिँ है त। ल अब हाम्रो फाइनली खलो चाहिँ फाइनल भइसकेको छ, यता बाँधिसकेका छौँ। अब हामी यसलाई चाहिँ धान चुट्नलाई चाहिँ हामी तयार अवस्थामा छौँ भन्ने कुरा देखाइरहेको छु। यो धानलाई चाहिँ हामी उतो ढुङ्गामा चुट्छौँ। ल अब हाम्रो काम सुरु भइसकेको छ। यता चाहिँ धान चुटिराख्नु भएको छ हाम्रो भतिज पारस र भतिज तपेन्द्र। अनि यता मम्मी, म्याडम, भान्जीहरू चाहिँ पुला बाँध्दै हुनुहुन्छ। म यता क्यामेरामा छु है त, म कता हुनुहुन्छ भने क्यामेरामा छु म चाहिँ। ल हेर्नु, ल हेर्नु कस्तो राम्रोसँग बाँधिराख्नु भएको छ है पुलाहरू। तपाईँहरू चाहिँ कसरी बाँध्नुहुन्छ? अब हामी यसरी काम गर्छौँ। ऊ म्याडमले पनि कसरी काट्दैछन्। ल हेर्नु, यसरी धानमा ढुङ्गामा चुटेर। मेरो छोरी पनि बिचबिचमा छोरी क्यामेरामा हेरेको हेरे। अब हामीले धान चुट्न सुरु गर्छौँ। धान काट्नुभन्दा तल हेर्नु त, बोराभन्दा तल चाहिँ काँक्रा राखेको छौँ, हरियो काँक्रा चाहिँ। अनि यो अन्तिममा सकेपछि हामीले यसो खान्छौँ। ल हेर्नु, एकजनाले मात्र राख्ने गर्छन् है धान चाहिँ हाम्रो यहाँ चाहिँ।
कम्तीमा पनि प्रायः जोडमा हुँदैन, यसलाई चाहिँ हाम्रो के भन्छ यसलाई बिजोडमा चाहिँ फाल्ने गरिन्छ। जस्तै 1 3 5 7 9 12 11 यस्तो यस्तो फाल्नुहुन्छ। यी एउटा छ नि जुन क्यामेरा राखेर म पनि उहाँहरूलाई चाहिँ धान चुट्न सहयोग गर्छु। ल है त हेर्नुहोस् त, आमामामा 1 2 3 4 4 हामी चाहिँ बाबु छोरा भान्जी सबै म्याडम लगायत हामी भट्रा चक्र धान परेर पानी पनि हल्का हल्का झरिरहेको छ, तैपनि हामी नआत्तिएर मस्तले चाहिँ धान चुटिरहेका छौँ।
हेलो, हामी चुट्दैछौँ मुढाइ। तिमीहरूले भनेर सब मेघ आएको छ नि, त्यो बोल्न लाग्यो नि मेघ आयो मेघ आयोदेखि कौवा बासेको मेघ आयो। चल्नु आधा घन्टा लाग्ने चल्नु चल्नु आएको हो। छिक्कै आएको छ मेघे पुरा।
हामी अब मुढाइको चाहिँ एउटा एउटा कुन्यु हामीले सकिसकेका छौँ। अब अर्को कुन्यु चुटिरहेको छौँ हामी होइन। यता चाहिँ अब हेर्नु यता पानी परिरहेको छ, मस्तले हल्का पानी झरिरहेको छ। हामी चाहिँ मुढाइ चाहिँ धानको राम धुलाइ गरिरहेका छौँ। धान भन्ने केही छैन। ल हेर्नु कोही चाहिँ धानका बालाहरू टिप्दै हुनुहुन्छ, कोही यता पुरै घाँस पनि हरियो। हेर्नु त आमामामा धान त कति जम्मा एक पनि हुँदैन जस्तो छैन। ल हेर्नु धान अन्तिममा चुटिसकेपछि त्यहाँबाट निक्लेको भुस्साहरूलाई यसरी चाहिँ चुट्ने गरिन्छ हाम्रो यहाँ। हजुरहरू के गरेर चुट्नुहुन्छ कृपया। अनि अर्को चाहिँ हरियो घाँसको चाहिँ यो झाडु छ नि, यो झाडु चाहिँ अनिवार्य लाउनुपर्छ भन्ने यहाँको भनाइ छ। त्यसैले पातीको झाडी काटेर यसरी झाड्ने गरिन्छ।
म यहाँबाट उल्टा जाम्ने स्टिक हान्दैछु है। यहाँबाट म उल्टा जाम्ने स्टिक हान्दैछु है। है हेर्नुहोस् है, यता उल्टा जाम्ने स्टिक हान्छु है। यताबाट यता लगभग चाहिँ 10 मिटर जति छ। हेर्नुहोस् है, यता हेर्नुहोस् है, यो कति अहिलेको छ यहाँ तल है। है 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 फाल्दैछु है म। 1 2। तपाईँहरू चाहिँ नगर्नु होला है, मैले गरेँ भन्ने मेरो देखासेखी नगर्नु, तर यो रमाइलोको लागि मात्रै हो। या या झरे ल हेर्नु।
अन्तिममा चाहिँ रमाइलो गरिसकेपछि फेरि चाहिँ हामीले धान चुटी धानको राम धुलाइ गरिसकेपछि अन्तिममा चाहिँ धानलाई चाहिँ खलामा चाहिँ बटएर यसरी राख्ने गर्छन्, यसलाई हावा लाउने गर्छन्। हेर्नु म्याडमले चाहिँ हाल्दै हुनुहुन्छ अनि यता चाहिँ भतिजहरूले चाहिँ मस्तले हावा दिइराख्नु भएको छ। हेर्नुहोस् है त, आहा ल यसरी तपाईँहरू चाहिँ अन्तिममा धान चुटिसकेपछि कसरी चाहिँ छुट्याउनुहुन्छ ओरिजिनल धान र चाहिँ पुलाटाहरूलाई कसरी छुट्याउनुहुन्छ हेर्नु त, आमामा कस्तो दामी।
हाँस छोरी हाँस त। ओहो बेला बेला हाम्रो छोरीले पनि रमाइलो गरिरहेछ। खोइ हाँस फेरि हाँस। आइ।
फाइनल्ली रूपमा चाहिँ हामीले मुडाइसकिसकेका छौँ। अब चाहिँ हामी त्यहाँ त्यो जो अघि जुन त्यो धान चुट्ने चाहिँ पोडाभन्दा तलतिर हालेको थियो नि, हो त्यो काँक्रालाई चाहिँ अब काम सकेपछि भोक पनि लाग्छ र रमाइलोको लागि पनि हामी चाहिँ अब त्यो काँक्रालाई चाहिँ काटेर खाँदैछौँ है त।
हाम्रो मुडाइमा यसरी अर्ग्यानिक काँक्राहरू काटेर हामी खान्छौँ। अनि म मेरो छोरीलाई दिँदैछु है, मेरो छोरीलाई। ल छोरी, आमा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 , मेरो छोरीले खायो।
म काटिदिन्छु।
वेन
ऊ दुईजना
छोरी, आमामामा छोरी,
प्रकृति गुदी खाँदैछ।
अर्ग्यानिक काँक्रो पनि खाने गर्छौँ हामी यसरी मुडाइमा होइन। ए हेर्नुहोस् त,
जुन हामीले धान चुटेका थियौँ त्यो धानको चाहिँ पराललाई चाहिँ अब घाममा सुकाउने गरिरहेका छौँ हाम्रो भान्जी अनि म अनि मम्मी।
फाल्नुहोस् फालो।
अनि यति काम गरिसकेपछि यहाँबाट चाहिँ धानबाट निक्लेको चाहिँ बाँकी भुस्सा त्यो हो।
यहाँ रडी खेलिरहेको छ
अनि यता चाहिँ फेरि अब हाम्रो खाना पनि अब पराल पनि घाम हाल्दै गर्ने अनि खाना यहाँ हाम्रो अर्ग्यानिक खाना पनि आइसकेको छ।
हाम्रो।
हामीसँग डाडु नपोन्नु भने जस्तै यसरी। अब फाइनली रूपमा सब काम सकिसकेपछि अब हामी खाना खाँदैछु।
के के छ हामीसँग? तरकारी, छाई, भात, दाल।
खाना खाइसकेपछि पनि फेरि छोरी चाहिँ भनेको नमानेपछि छोरीलाई कानमा राखेर अब बाँकी रहेको पराल सुकाउँदैछौँ।
ल फाइनल रूपमा आज बिहानदेखि अहिलेको 12-1 बजीसम्मको काममा चाहिँ हामीले 3टा कट्टा धान चुट्यौँ। धानको रामधुलाई गरिसकेका छौँ भने अब यो धान घर लिँदैछु र यता पराल पनि घाम हालिसकेको छ अलिअलि। पानी आकाशमा यस्तो छ, माथि गाह्रो छ। हामीले खाना पनि यहीँ खायौँ। यता जुम्रा हेरिरहेछन् भान्जीहरू। अलिकति खिचाउने मान्छे नभएर म पनि यो काममा चाहिँ सहभागी छु है। यो चाहिँ घाम हालिसकेको छ धेरै। ल है केटाहरू कति बोल्ने रहेछन् है। ल हेर केटाहरू 40 किलो 50 किलो पनि छैन होला है त्यो। लु हेर लु हेर लु हेर पछाडि टाउको आउनु त्यो। ल ठिक ला बारस हो, अगाडि हाल। भयो भयो ल।
ओके, आज विशेष फाइनल्ली आजको शनिबारमा हामीले धानको रामधुलाई गरिसकेपछि यहाँ केटाकेटीहरू भलिबल खेल्दै अनि आजको ब्लग यहीँ सकिँदैछ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया हाम्रो लभजी नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मैले नुहाइ धुवाइ गरेर आजको सके।